कलम तपाईको, चासो दुनियाँको, विचार मेरो। एउटा खरो र तितो यथार्थ तपाई सामु पस्कने प्रयास गरेको छु। एउटा सानो भ्रमण टोलीको नेतृत्वदेखि देश चलाउने सरकारका ठूला मान्छे समेतले कुनै पनि निर्णय वा आदेश गर्दा विशेष के कुरामा ध्यान दिनुपर्छ तपाईलाई थाहा छ? तपाईको कलमको टुप्पोले के बोल्छ? आम नागरिकले त्यसलाई नियालिरहेको हुन्छ र तपाईको मूल्याङ्कन गरिरहेको हुन्छ। अधिकार तपाईलाई सुम्पिएको छ, चाहे त्यो भ्रमण दलका सदस्यले नेतालाई होस् वा निर्वाचित, नियुक्त र मनोनित जो कोही हुन्, त्यो अधिकारको प्रयोग तपाईले गर्दा तपाई आफै हाँसोको पात्र त बन्नुभएको छैन। तपाईको आदेश, तपाईको निर्णयले तपाईको क्षमतामाथि प्रश्न उठाएको त छैन। यसतर्फ सधैँ ध्यान दिनुस्। तपाई काठमाडौँबाट नारायणगढ गाडी लिएर जाँदै हुनुहुन्छ, समय छ, साँझमा पुग्नुपर्नेछ। यसको मतलब तपाई त्यो गाडीलाई मोडेर एक राउन्ड बनेपा घुमेर जाँदा ठिक्क हुन्छ भनेर बनेपातिर मोडिने होइन। समय छ, चाँडै निस्कनुहोस्, नौबिसेमा गएर खाजा खानुस्, आराम गर्नुहोस्, ठाउँ ठाउँमा बस्दै जानुहोस्, त्यो तपाईँको लागि कल्याण हुनेछ। तर गलत बाटो अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई राम्रो गर्दैन, अवश्य राम्रो गर्दैन। यसतर्फ सधैँ चनाखो रहनुहोस्, किनकि तपाईँका क्रियाकलापप्रति धेरैको चासो र ध्यान गएको हुन्छ। यस्तै हो, असान्दर्भिक र बिना अर्थका निर्णय र आदेश जारी गर्दा यसले कसैलाई केही दिँदैन र त्यसप्रति चासो राख्ने र गहिरिएर हेर्ने त हाँस्छ हाँस्छ, मजाले हाँस्छ र तपाईँको क्षमता, ज्ञान, विवेकको खिल्ली उडाउँछ। तपाईँलाई फरक नपर्ला, किनकि त्यो तपाईँको अधिकार हो, प्रत्यायोजित अधिकार हो। तर तपाईँको धर्म र मर्म चाहिँ त्यो होइन। तपाईँले खाएको नुन जसले तपाईँलाई सराप्छ, नुनले सराप्छ, काम कसैले गर्छ र नुनले सराप्ने काम नगरौँ। त्यस्तो काम कसैले गर्छ भने त्यो आफ्नो आत्मालाई धोका दिने हो। यस्तो काम गर्दै नगरौँ, जाने गरौँ, नजाने नगरौँ। संसारमा सबैजना पूर्ण रूपमा जान्ने हुन्छ भन्ने छैन, सिकेर गरौँ। सिक्दा कोही सानो हुँदैन, दम्ब मान्छेमा हुनु हुँदैन। संसारमा पोख्त कोही हुन्न, त्यसैले घमण्ड नगरौँ। सिक्ने मान्छे सानो भएको छैन र हुन्न पनि। धर्म भनेको के हो, पाप भनेको के हो? प्रत्येक कर्ममा अगाडि धर्म र पापलाई राखेर हेर्ने गरौँ। यसरी गर्यौँ भने हामी बन्छौँ, समाज बन्छ। कसैले तपाईँलाई पुरस्कृत वा दण्डित गरोस् वा नगरोस्, तपाईँले गरेका त्यस्ता कामले तपाईँको अन्तरात्माले तपाईँलाई दण्डित नगरोस्, तपाईँलाई पुरस्कृत गरोस्। आफैले तपाईँलाई पुरस्कृत गर्न सक्नुहुनेछ। यस्ता कामहरू गरौँ, दण्डित हुने काम कहिल्यै नगरौँ। तपाईँको आत्मा आफैले तपाईँको आत्मालाई सराप्छ। यदि त्यति पनि तपाईँको आत्माले गरेन भने तपाईँभित्र आत्मा छैन र तपाईँ सामान्य मान्छे हो भनेर भन्न पनि मिल्दैन। तपाईँलाई मेरो यो विचार मन पर्छ भने कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।